केही बोल्नु आमा?
नरौ नरौ भन्नु।
उसको घुँडामा हात राखिरहनु त
उसको घुँडामा हात राखिदिनु त आमा।
नरौ।
नरौ, अब नरौ।
नमस्कार, म सेड्रिना शर्मा। Fewatimes.com लाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you so much.
यतिखेर म सेड्रिना शर्मा अनि निर्देशक विकासजीसँग छु। छोटो मिठो अगाडि नै इन्ट्रो गरेँ किनकि योभन्दा अगाडि केही हामी फुटेजहरू देखाउँछौँ मिलेसम्म। स्वागत छ दुवैजनालाई।
Thank you so much र यो च्यानल हेर्नुभएको सबैलाई नमस्ते।
हस्, thank you so much. नमस्ते सबैजनालाई।
ओके, सुरुमा भनिदिनुहोस्, हामी मन्दिरको यो परिसरमा बसिरहेको छौँ होइन, मन्दिरमा बसिरहँदा पक्कै सुटिङ भन्ने बुझ्नु भएको छ र म्युजिक भिडियोको सुटिङमा पनि छौँ। अलिक फरक देखिरहेको छौँ सेड्रिनालाई।
हजुर,
पहिला निर्देशकज्यूबाट थोरै गीत कस्तो खालको हो, के हुँदैछ यहाँ?
यो चाहिँ मेलिना राईको आवाजमा रहेको एउटा गीत हो। यो आमा र छोरीको अलिकति फेमिनिस्ट आइडिया छ यो भिडियोमा, र यसलाई चाहिँ हाम्रो नवीन कार्कीजीले कम्पोज गर्नुभएको छ भने प्रहलाद शाह, जससँग चाहिँ मैले यसअघि पनि काम गरेको थिएँ मङ्गली भन्ने भिडियो, उहाँले लेख्नुभएको गीत थियो त्यो, र उहाँको यो सेकेन्ड प्रोजेक्ट चाहिँ आज हामी यहाँ गरिरहेछौँ। र यसमा चाहिँ अब हाम्रो शान्ति गिरीज्यू र सेड्रिनालाई आमा छोरीको रूपमा मैले देखाएको छु र एउटा फेज हजुरआमादेखि नातिसम्म एउटा डेभलपमेन्ट हुन्छ नि, एउटा फेमिनिस्ट आइडियालाई चाहिँ भिडियोमा चाहिँ उतार्नलाई एउटा प्रयास गरेका छौँ। अब सेड्रिनालाई चाहिँ पहिलोपटक मैले भिडियोमा काम गरेको छु होइन,
ओके, अब फिल्मबाट धेरै चर्चामा आएको सेड्रिना र धेरैले मन पराउनु भएको थियो। अब म्युजिक भिडियो बढी नै गर्नतिर लाग्न थाल्यो कि दाइले रिक्वेस्ट गरिहाल्दा एउटा गरिहालौँ भन्ने भयो?
बढी होइन, यो मेरो थर्ड म्युजिक भिडियो हो।
अरू पनि गर्ने अब सोचमा आएको कि
त्यो चाहिँ थाहा भएन,
थाहा छैन।
अब अफर आयो भने अनि हेरेर कि अब ब्रेकै गर्ने हो यस पछाडि?
अब त्यो चाहिँ मेरो पेरेन्ट्सको डिसिजन हो।
ओके, आफूले चाहिँ डिसिजन गर्नुहुन्न। अहिले चाहिँ खास तपाईँले कुनै फिल्महरू गर्नु पऱ्यो भने, कुनै म्युजिक भिडियो गर्नु पऱ्यो भने डिसिजन कोसँग लिनुहुन्छ? फ्यामिलीसँगै हो?
पेरेन्ट्ससँगै।
विकासजी, अब सेड्रिनालाई लिनुको कारण के थियो त यसमा? अरू पनि जान्छ कि?
यस्तो छ, यसमा अलिकति लामै कहानी छ। मैले यो गीत मलाई यो अडियो दिनुभएको 4 महिना भयो। 4 महिनादेखि चाहिँ म यो भिडियोको आइडियामा थिएँ। अनि मलाई चाहिँ मैले जे चाहिरहेको हो, जे मैले डेलिभर गर्नुपर्ने हो, त्यो चिज चाहिँ आउँछ कि आउँदैन भन्ने मलाई सबभन्दा ठुलो चिन्ता थियो। र सेड्रिना यहीँ भएको बेलामा मैले भनिदिइहालेँ होइन, सायद यो अरू अडिसनमा आउनुभएकोहरूलाई पनि नराम्रो नलागोस्। मैले यसको लागि 10 देखि 12 जनासँग अडिसन लिएको छु, चलेकै मोडलहरूसँग भनेको चाइल्ड आर्टिस्टदेखि नै यङहरू, उहाँहरू चाहिँ मैले 10 देखि 12 जनासँग अडिसन लिएको छु। विभिन्न ठाउँमा मैले अडिसन लिएँ। इभन मैले पोखरामा पनि पोखरा थिएटरमा ट्राई गरेको थिएँ, यहाँको पनि विभिन्न थिएटरहरूमा ट्राई गरेँ। तर मैले ठ्याक्कै जे चिज भन्न खोजिरहेको हो त्यो चिज चाहिँ आउँछ कि आउँदैन भन्ने हुन्छ, किन डाइरेक्टरको दिमागमा एउटा कथा हुन्छ, त्यो कथा मैले भन्न सक्दिनँ क्या। त्यो स्क्रिनमा जो आउने हो उसले भनिदियो भने मेरो चिज डेलिभर हुन्छ। त्यो डेलिभर भएको दिन चाहिँ डिरेक्टर खुसी हुन्छ, त्यो डेलिभर नहुँदाखेरि चाहिँ ऊ सबभन्दा बेसी पीडित हुन्छ। सुटिङ सकिसक्यो, सबजना खुसी हुन्छ, भात खाइरहेको हुन्छ, डाइरेक्टर चाहिँ छेउमा बसेर पीडित भइरहेको हुन्छ क्या। त्यो किनभने मैले जे चाहेको थिएँ, जे कथा मैले भन्न खोजिरहेको, जे कुरा मैले अडियन्सलाई भन्न चाहेको त्यो चिज आएन भन्ने खालको फिल हुन्छ क्या डिरेक्टर। सबभन्दा पीडित पनि डिरेक्टर हुन्छ जस्तो लाग्छ। म आज चाहिँ अब थोरै चिज अझै बाँकी छ होइन, सेड्रिनाको पार्ट सकिएको छ र सेड्रिनाको मैले फिल्म पनि हेरेँ र यसअघिको भिडियो, अब एउटा भिडियो आएको छ, त्यो भिडियोमा ऊ एकदम सानो नै थियो, एकदमै लिटरली धेरै सानो छ त्यो, उसले गन्ध चाहिँ 3वटा पुर्याएको मात्रै हो, खास उसले धेरै नबुझेर गरेको पार्टहरू होला त्यो भित्र।
आज खुसी हुनुहुन्छ? बुझेर चाहिँ फर्स्ट हो कि जस्तो लाग्छ म्युजिक भिडियो।
अलिकति टाइम लिएर अस्ति पनि अनुभवसँग के अरे गरेको छ होइन, तर यसपालि चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ उसले। जस्तो तपाईँहरूले पनि देख्नुभयो, सायद मेबी तपाईँकै क्यामेरामा पनि आइसकेको छ होला। सेड्रिना तिमी रुनु पर्दैन, जस्ट मलाई फिल मात्रै दियो भने त्यो जहाँ एडिटमा त बस्दैन मलाई थाहा छ होइन, तर उसले त्यो पछाडि के हुन्छ भन्ने चिजलाई पनि याद नगरेर त्यो एउटा लोयल आर्टिस्ट हुन्छ नि, उसलाई एडिटिङमा के बस्छ, के के सुट भइरहेछ, म कम्पोजिटमा छु कि टाइटमा छ कि म रोएको देखिन्छ कि देखिँदैन केही पनि थाहा छैन, तर एउटा लोयल आर्टिस्ट भएर चाहिँ उसले पर्फर्मेन्स गरेको छ, त्यो एकदमै राम्रो काम गरेको छ।
सेड्रिना, अघि पनि भन्यो नि, हामी सानो हुँदाखेरिको म्युजिक भिडियो अथवा कुनै भिडियो र अहिले तथा फिल्म गरे पछाडि पनि तपाईँले फिल्म गर्दै गर्दाको त्यो एक्टिङमा ओहो मैले त यो कमी गरेर रहेछु अथवा त्यति धेरै धेरै नजान्दा नजान्दै गरेर रहेछु, अहिले त धेरै बुझेँ भन्ने भएको छ?
अब फिल्मको सुटिङ गर्दाखेरि म अहिलेभन्दा सानै थिएँ।
अनि त्यसपछि अब ठुलो हुँदै गइरहेको छु अनि कुराहरू पनि अलिअलि बुझिरहेको छु।
अब तपाईँलाई चाइल्ड आर्टिस्टमा लिने कि त्योभन्दा बढीकोमा लिने भन्ने कुरा होला जस्तो लागिसक्यो, किनकि तपाईँ एक हिसाबले बढ्दै पनि जानुभएको छ। एक हिसाबले अब चाइल्डमा त अझै सानो खोज्नेतिर जान्छ नि त, तपाईँलाई त्यो लाग्छ चाइल्डमा अब फिट हुन्छु कि हुँदैन भन्ने? कि अझै 1-2 वर्ष पुग्छ?
थाहा भएन।
ओके ओके, अझै
होइन, 1-2 वर्ष ऊ अझै सानै छ, किनभने उसको मैले देख्दाखेरि चाहिँ ऊ साइज वाइज चाहिँ अलिकति बढेको जस्तो देखिएको हो होइन, तर छोरी मान्छेहरू अलिक चाँडै पनि बढ्छन् होइन, त्यो देखिएको त्यस्तो लागेको हो, तर उसलाई त खास त चाइल्ड आर्टिस्ट नै हो।
ओके। अब सेड्रिनाको फिल्मको कुराकानी म थोरै जोड्छु। कुनै फिल्ममा अनुबन्धित भइसक्नु भएको छ, अब आउनेवाला छ, अथवा अफर आयो भने गर्ने अथवा नगर्ने, के छ खास?
फिल्मको त थाहा भएन।
आएको छैन अहिलेसम्म, कुरा भएको छैन कसैसँग, म्युजिक भिडियो पनि भएको छैन भनिहाल्नुभयो।
हजुर।
खास तपाईँ, मैले बुझेसम्म तपाईँ अब अलिक पढाइलाई बढी ध्यान दिनुहुन्छ अथवा पढ्नका लागि बाहिर जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर।
कहाँ जाँदै हुनुहुन्छ, कहिले मिल्छ
म अब इन्डिया जाँदैछु अब पढाइलाई।
पढ्नको लागि? ओके, पढ्नको लागि इन्डिया गइसकेपछि फुत्त फुत्त 1-2 महिनाको लागि आउनु नमिल्ला त भएपछि त अनि एक्टिङको लागि अथवा यो कलाकारिता क्षेत्रलाई अलिक ब्रेक हुने भयो नि त, कि अलिक पछि अब 2-4 वर्षपछि नै गर्ने हो कि अब पढाइ सकेर आएपछि?
हजुर। हजुर, अब पढाइ सकिएर अनि त्यसपछि
कन्टिन्यू। ओके, भनेपछि अब चाँडै नै सेड्रिनाको कुनै म्युजिक भिडियो अथवा फिल्म देख्न पाउँदैनौँ?
लाइक स्कुलबाट हलिडेजहरूमा आयो भने चाहिँ कहिलेकाहीँ गर्छु।
त्यतिखेर चाहिँ पाइन्छ। ओके, सम्भावना अलिक कमै भयो
ऊ बाहिर जाने हो भने चाहिँ मसँग पनि ऊ त बाहिर जाँदैछ, अब तत्कालै गरिने भए चाहिँ गरौँ भन्ने खालकै कुरा भएको थियो।
हो भने
भनेपछि मेबी अब थप भिडियोहरू चाहिँ मेबी नआउन सक्छ होइन।
नआउन सक्छ।
फिल्म त अझै झन् एकदम धेरै डेटहरू लाग्ने भएको भएर ऊ पढिरहेको र मैले उहाँको फ्यामिलीलाई बुझेको हिसाबले चाहिँ उहाँहरू पढाइमा बेसी कन्सर्न गरिरहनु भएको छ। त्यो कारणले गर्दा अब सिनेमा भनेको त तपाईँको मोस्ट अफ the अब 30 डेज 45 डेज त भइहाल्छ, त्यो पनि थ्रु आउट ऊ जतिको आर्टिस्टलाई लिएपछि थ्रु आउट सिन हुन्छ होला मेबी। त्यो कारणले गर्दा चाहिँ अब सिनेमाको पोसिबिलिटी चाहिँ सायद अलिक कमै होला है।
जस्तो चाइल्ड आर्टिस्टमा पनि अलिक चल्नको लागि अथवा अलिक पपुलर हुनकै लागि पनि कति सङ्घर्ष गर्नुपर्छ, जुन कुरा तपाईँ अनि अनुभवले अलिक बढी नै पाउनु भएको थियो, तर यति पपुलर हुँदा हुँदै पनि इन्डिया जानु भनेको एक हिसाबले कलाकारिताको यो पाएको यो अवसरलाई गुमाए जस्तो लाग्छ। तर पढ्नु पनि पऱ्यो फेरि, पढाइ ठुलो कि एक्टिङतिर यो घुम्न ठुलो लागिरहेको छ अहिले?
अब जुन फिल्डमा पनि एजुकेसन त चाहिहाल्छ होइन, अनि त्यसपछि यो इन्डस्ट्री, नेपाली इन्डस्ट्री डेभलप हुँदैछ, एकदमै धेरै डेभलप हुँदैछ, त्यसको लागि हामीले अझै धेरै पढ्नुपर्छ।
के चाहिँ पढ्न जाँदै हुनुहुन्छ त? नेपालमा बसेर नै पढ्ने थियो होला, सब्जेक्ट भन्न मिल्ने हो?
म ग्रेड 9 8मा।
ओके, अहिले कतिमा पढ्दै हुनुहुन्छ? 9को लागि जाने?
हजुर।
ओके, भनेपछि अब उता 2-4 वर्षै पढाइको हिसाबले जान खोज्नु भएको हो, केही समयको लागि मात्रै होइन?
होइन।
ओके, ठिक छ, समय मिलाएर तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ, त्यो हिसाबले मैले भने म्युजिक भिडियो होस् अथवा फिल्मै होस्।
सेड्रिनालाई हिजो होइन सुटिङमा अब कहिले पनि नभोग्नु भएको कस्तो किरा परेको होइन, कस्तो फोहोरमा सुटिङ गरिराख्नु भएको थियो अरे, तपाईँ रोइराख्नु भएको थियो अरे, हिजोको सुटिङहरूको अलिकति बताइदिनुहोस् न, कस्तो भइरहेको थियो?
हिजोको सुटिङ लाइक यो म्युजिक भिडियोबाट चाहिँ हामीले एउटा आमा छोरीको बन्डिङको बारेमा व्यक्त गर्न खोज्या हो। अनि त्यसपछि लाइक कति मान्छेले दुःख पाइराखिन्छ होइन, कति धेरैको सबैको जीवनमा खुसियाली लाइक कुनै टाइम खुसी हुन्छ, कुनै टाइम दुःख हुन्छ। अनि त्यसपछि एउटा आमाले छोरीलाई कति माया गर्छ, छोरीले आमालाई कति माया गर्छ भन्ने यो भिडियोको लागि हामीले देखाउन खोज्या हो। अनि त्यसपछि अब यो एक्टिङ फिल्डमा लागेपछि हामीले सबै एक्सपिरियन्स हुनुपर्छ, सबै टाइपको स्याड रोल गर्नुपर्छ, अनि त्यसपछि ह्याप्पी रोल, कुनैमा जली, कुनैमा एकदमै धेरै नाच्नुपर्छ, कुनैमा एकदमै धेरै रुनुपर्छ, सबै इमोसन्सको मिक्सचर हुनुपर्छ।
हिजोको सुटिङमा चाहिँ अलिक बढी नै त्यस्तो खालको ठाउँमा अथवा जुन कथाले मागेको छ डिरेक्टरले त्यो अनुसार लानुभयो ठाउँमा, त्यस्तो ठाउँमा पर्नु भएको थिएन अहिलेसम्म?
हजुर,
अलिक फोहोर ठाउँ अथवा ओहो यस्तोमा गर्ने र भन्ने खालको मनमा आयो कि?
त्यस्तो त मनमा आएन, तर डगीहरू थियो।
डर्टी चाहिँ थियो,
अनि त्यसपछि डगीहरूकोसँग लाइक हामीले सुटिङ गर्दाखेरि डगीहरू हाम्रो साइडमा आउँछ नि, मलाई डगीहरूदेखि एकदमै डर लाग्छ। अनि टेक लिने बेलामा म तर्सेर भाग्थेँ।
भागेन।
अनि त्यसपछि हो त्यसमा चाहिँ अलिकति डर लाग्यो।
ओके,
सेड्रिनालाई एकदम गरिबको रोलमा देखाइएको छ, अनि दुःख पाएको देखाइएको छ होइन। त्यो अभिनय गर्न त अलिकति आफूले पनि देख्नुपर्छ। पहिला कुनै भिडियोहरू अथवा कुनै कसैको देखेर गरेको कि विकास सरले भनेपछि यस्तो गर्नुपर्छ भनेर गरेको?
पहिला भिडियो पनि हेरेको थियो यस्तै खालको, आफूले गरे जस्तै खालको भिडियोहरू पनि हेरेको थियो,
हेरेको थियो।
यस्तो यस्तो छ है भनेर भन्नुभएको थियो विकास सरले, अनि त्यही हिसाबको।
उहाँले डिरेक्ट पनि गर्छ थियो एकदमै मजाले, त्यही भएर मलाई सजिलो पनि भयो।
ओके, जस्तो तपाईँलाई कतिलाई डाइरेक्ट रुवाउनको लागि अथवा आँसु निकाल्नको लागि गाह्रो हुन्छ, तर सेड्रिनाले एकैछिन टाइम लियो, 5 सेकेन्ड मात्रै टाइम लियो भने पनि बरेर आँसु झार्दो रहेछ। यो कला कहाँबाट आयो? सकिन्छ? यदि मैले अहिले भने सकिन्छ कि सकिँदैन? फेरि एकदम कथामा डुब्नुपर्ने होला होइन?
त्यही स्टोरी याद गऱ्यो भने भइ नै हाल्छ।
मैले एकचोटि डाइरेक्टर साहबलाई नै भन्नु पऱ्यो कि थोरै तपाईँले सम्झाइदिनुहोस् त एकचोटि, कतिको त्यो कला दर्शकले यतिखेर देखाउँछ, किनकि म्युजिक भिडियोमा त लगाइदिया हो कि त्यो आँसु झार्नेको लागि के के लगाउँछन् अरे भन्ने दर्शकको लागि परेको छ, तर इन्टरभ्यू नै हेर्दाखेरि त वाह भन्ने हुन्छ कि सेड्रिनाको त्यो कला देख्न पाउनु भएको छैन दर्शकले।
अहिले त आउँदैन होला,
अहिले आउँदैन, हाँसेको बेला आउँदैन हो।
होइन, सेड्रिनाको एउटा सबसे राम्रो पोइन्ट चाहिँ के हो भने जस्तो यो भइरहेछ है, जस्तो उसले एउटा मम्मीको लाइफको चार्ट थाहा छ उसलाई, त्यसै उसको लाइफको पनि चार्ट छ, त्यो दुइटा क्यारेक्टर बिचको एउटा चार्ट हुन्छ होइन।
अहिले त ह्याप्पी मुडमा।
जस्तो मम्मीले चाहिँ यो लाइफलाई ट्राभल गर्दै यहाँसम्म आएको हो र यहाँसम्म आउँदा तिमीलाई यसरी ग्रो अप गरेको हो है, डेफिनेटली तपाईँलाई पनि छुन्छ के होइन। अब त्यो स्टोरी लाइनले नै हुन्छ नि, कतिजना हुन्छ भन्छ कि म यो क्यारेक्टर चाहिँ एकदमै गाह्रो थियो, मैले चाहिँ एकदम गाह्रो गरी गरेँ भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यो क्यारेक्टर आफैमा जब पावरफुल हुन्छ नि, जस्तो उसलाई टच हुने लाइनहरू थियो कि, जस्तो तपाईँले जस्तो आँसु नै नआउने मान्छेलाई पनि तपाईँले एकदमै इमोसनल केही चिज गर्न दिनुभयो भने डेफिनेटली उसबाट त्यो चिजहरू आउँछ कि। त्यही भएर यो भिडियोको यो लाइनअपै यस्तो छ कि तपाईँले यो भिडियो हेर्दै जाँदाखेरि तपाईँ लास्टमा तपाईँ पनि मेबी रुनुहुन्छ होला, भिडियो एक दुई दिनमा आउँछ होइन। भनेको यो यसको ग्राफ नै त्यस्तो खालको छ, त्यसरी नै डेभलप हुन्छ। यो दुइटा क्यारेक्टरको ट्राभलै त्यस्तो खालको छ, यस्तो दुःखमा यिनीहरू अगाडि बढिरहेछ, त्यो दुःखमा पनि खुसी खोजिरहेछ, अनि यिनीहरू सेटल हुन खोज्दै खोज्दै लाइफ राम्रो हुँदै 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 थियो, फेरि एउटा एक्सिडेन्ट हुन्छ र फेरि उसले आमालाई गुमाउँछ। भनेको त्यो टाइमिङ, त्यो जर्नी तपाईँले नै मेरो आमालाई मैले यसरी गुमाउनु पऱ्यो भन्ने चिज जब फिल गर्नुहुन्छ नि, डेफिनेटली तपाईँलाई गाह्रो हुन्छ क्या त्यो। उसले त्यो कुरा रिलेट चाहिँ गरिदियो। मलाई एकदम गाह्रो के लागेको थियो भने सेड्रिनालाई त्यो क्यारेक्टरमा म ल्याउन सक्छु कि सक्दिनँ होला त, किन हरेक डिरेक्टरलाई एउटा के च्यालेन्ज हुन्छ भने राम्रो एक्ट्रेससँग काम गर्दा झन् च्यालेन्ज हुन्छ क्या, म कस्तो काम गराउन सक्छु त, एक्सन कट भन्ने टेक्निकल काम हेर्ने त छ, त्यो सँगसँगै आर्टिस्टसँग काम कसरी लिने भन्ने पनि एउटा डिरेक्टरको गुणभित्रको पार्ट हो। मलाई चाहिँ यो दुईजना, उहाँ झन् थिएटरमा काम गर्ने मान्छे, उहाँ झन् डेप्थमा गएर पर्फर्मेन्स गरिदिनुहुन्छ, ऊ अब सिनेमा गरिरहेछ, अब उसको अझै अलिकति इजी थियो, त्यो दुइटालाई मर्ज गरेर कसरी लिएर आउने भन्ने एउटा च्यालेन्ज थियो कि। त्यो च्यालेन्ज चाहिँ दुईजनाले यति इजिली गरिदिनु भयो कि मेरो काम चाहिँ अब धेरै हदसम्म इजी भयो। मैले चाहिँ जस्ट एकचोटि उहाँलाई भनिसकेपछि यस्तो खालको ट्राभल हो, तपाईँले यो फिल गर्नु, तपाईँले यो फिल गर्नु। फेरि यसमा एउटा कस्तो छ भने सेड्रिनाले चाहिँ आमाको अगाडि प्रिटेन्ड गरिरहेछ, आमाले फेरि सेड्रिनाको अगाडि प्रिटेन्ड गरेर, दुइटैले नाटक गरिरहेछ क्या, म दुःखी छैन है भनेर आमाले भनिरहनु भएको छ, उसले फेरि आमाको अगाडि म पनि दुःखी छैन है। एकदमै गाह्रो लाइनमा यो भिडियो चलेको छ क्या, अनि त्यसले पनि उसलाई सायद इजी भयो होला।
ओके, यो भनेपछि दर्शक आतुर पक्कै हुनुहुन्छ भिडियो हेर्नको लागि, ओहो कस्तो बनेछ। मैले अघि पनि भने सेड्रिनाले निकालेको त्यहाँ सबै नेचुरल हुन्, एक्चुली झन् हेरिदिनु होला, साँच्चै नै यति धेरै फिल गरेर अभिनय गरेको रहेछ भन्नुहोस्। हुन्छ, समय दिनुभयो, thank you so much. र अन्तिममा सेड्रिना केही भन्नु छ? अघि भनिहाल्नुभयो केही समय अब अलिक भिडियो हेर्न कम कम पाइन्छ होला आफ्नो फ्यान दर्शकहरूका साथीहरूको लागि।
दर्शकहरूलाई thank you so much for loving me, मलाई यति धेरै माया दिनुभएकोमा धन्यवाद। अनि त्यसपछि मेरो दुईवटा भिडियो सँगै रिलिज हुँदैछ, एउटा चाहिँ एकदमै इमोसनल छ, आमा छोरीको बन्डिङ, अनि अर्को चाहिँ एकदमै ह्याप्पी जली भएर अनुभव, वर्षा दिदी, आकाश दादासँग नाचेको छ। हो, त्यो दुईवटा भिडियो टु डिफ्रेन्ट छ। अनि त्यसपछि हेरिदिनु होला अनि मलाई यस्तै माया गरिदिनु होला। Thank you so much.
हस्, सेड्रिनासँग काम एकदमै रमाइलो भयो र तपाईँहरूले मिडियाले जस्तो आर्टिस्ट खबर, त्यसपछि फेवा टिभी होइन, तपाईँहरूले जुन हिसाबले मलाई सपोर्ट गरिरहनु भएको छ, मेरो प्रडक्टहरूलाई, मेरो भिडियोजलाई, न्युजलाई होइन, सबै ठाउँमा जसरी सपोर्ट गरिदिनु भएको छ, यो सपोर्ट चाहिँ म टु बी कन्टिन्युस होस् भन्ने चाहन्छु। Thank you so much.
र फेवा टाइम्स र आर्टिस्ट खबरलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. नमस्कार, म सेड्रिना शर्मा। फेवाटाइम्स.कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you so much.
बुकलाई काखमा राख त। हजुरआमासँग गफ गरेर तिमी पनि गफ।